मे 21, 1997मा आएर युएन जनरल कन्भेन्सनमा चाहिँ एउटा प्रस्ताव पारित भयो युएनमा। यो चाहिँ नन नेभिगेसनल युजको लागि एउटा चाहिँ प्रोटोकल पास गर्यो र त्यो प्रोटोकल चाहिँ कानुनको रूपमा 2014बाट लागू भयो, रिसेन्टली हो, 8-10 वर्ष मात्रै भयो। तर क्वाइट इन्ट्रेस्टिङ कुरा अब के छ र हाम्रो चासो कहाँनिर छ भने त्यो प्रोटोकलमा चाहिँ भारत, चीन र टर्की लगायतका देशहरूले हस्ताक्षर गरेका छैनन्। त्यसकारणले अहिले इन्डस नदीमा भारतले युनिल्याटरली सस्पेन्सन गर्दाखेरि पनि उसले के भन्छ भने मैले त इन्टरनेसनल त्यो कानुन त मानेको छैन। अब हामी त कस्तो भने हाम्रा नदीहरू टिबेटबाट बग्ने, नदीहरू एन्ड हुने तपाईँलाई भारतमा, हामी त बिचमा होइन, अपस्ट्रिम राइपेरियन कन्ट्री चाइना हो, हाम्रो डाउन स्ट्रिम कन्ट्री चाहिँ भारत हो। तर भारत र चीन दुवै देशले युएन कन्भेन्सनमा हस्ताक्षर नगरेको कारण र उनीहरूलाई त्यो कानुन अथवा रिजोल्युसन बाध्यकारी नभएको कारणले गर्दा हामीले विगतमा गरेका चाहिँ द्विपक्षीय ट्रान्सबाउन्ड्री रिभरका सम्झौताहरू, डाउनस्ट्रिम कन्ट्रीसँग गरेका सम्झौताहरूमा न हामीले कोलम्बिया रिभर ट्रिटीको रिजोल्युसनलाई चाहिँ रिफ्लेक्ट गराउन सक्यौँ। त्यो समस्याले चाहिँ नेपाल अलि चेपोमा परेको त देखिन्छ नि।